हेलो एभ्रिवान, आज चाहिँ हामी मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्स अन्तर्गतको chapter 2 diversity, distribution and trade potential यो च्याप्टर पढ्छौँ। यो चाहिँ क्वेसन ब्याङ्कमा सोधेको क्वेसनहरूको मात्रै हामीले यहाँ पढ्ने गर्छौँ होइन। जेनरली अब त्यही सोधिरहेको हुन्छ प्रायः जसो, त्यही भएर त्यही हेर्छौँ। त्यसमा चाहिँ सबभन्दा सुरुमा छ factors affecting the distribution of medicinal aromatic plants in Nepal. नेपालमा पाउने मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्सहरू चाहिँ विभिन्न ठाउँमा छरिएका छन् होइन। डिफ्रेन्ट अल्टिट्युडमा, डिफ्रेन्ट क्लाइमेटिक कन्डिसनमा थ्राइभ गरेर बसेका छन्। त्यहाँ हो तिनीहरूलाई चाहिँ होइन के कस्ता फ्याक्टरहरूले चाहिँ प्रभाव पार्छन् त उनीहरूको डिस्ट्रिब्युसनमा, के कस्ता फ्याक्टरहरूको कारणले चाहिँ उनीहरू डिफ्रेन्ट ठाउँमा पाउँछन्, डिफ्रेन्ट कन्डिसनहरू एड्याप्ट गरेर बसेका छन् त, हो त्यो कुराहरू गर्छौँ। सबभन्दा सुरुमा चाहिँ के छ भन्दाखेरि फ्याक्टर एफेक्टिभमा एउटा प्रत्यक्ष रूपले प्रभाव पार्ने हुन्छ, अर्को अप्रत्यक्ष रूपले होइन। एउटा डाइरेक्ट फ्याक्टर भयो, अर्को इन्डाइरेक्ट फ्याक्टर। यो दुईवटा फ्याक्टरबाट चाहिँ दुईवटा फ्याक्टरको कारण, दुईवटा फ्याक्टर हुन् जसले चाहिँ यसको डिस्ट्रिब्युसनलाई प्रभाव पारेको छ। डाइरेक्ट फ्याक्टरमा चाहिँ के पर्छ त, इन्भाइरोमेन्टल फ्याक्टरहरू पर्छ जेनरली। अब त्यो इन्भाइरोमेन्टल फ्याक्टरमा नि के के पर्छ भन्दाखेरि एल्टिट्युडनल भेरिएसन। अल्टिट्युडनल भेरिएसन भनेको चाहिँ कस्तो भन्दाखेरि डिफ्रेन्ट अल्टिट्युडमा डिफ्रेन्ट मेडिसिनल प्लान्टहरू डिस्ट्रिब्युट भएको हुन्छ। डिफ्रेन्ट अल्टिट्युडमा डिफ्रेन्ट प्लान्टहरू पाउने गर्छ होइन, जसले गर्दाखेरि उनीहरूको अवस्थामा उनीहरू कता अवस्थित छन् भन्ने कुरामा चेन्जेस आयो होइन। त्यसले गर्दाखेरि डिफ्रेन्ट डिस्ट्रिब्युसन यिनीहरूको छ। यसरी चाहिँ डिस्ट्रिब्युसनमा प्रभाव पार्ने भयो। अनि त्यसै गरी अर्को क्लाइमेट, डिफ्रेन्ट क्लाइमेट अनुसार पर्टिकुलर मेडिसिनल प्लान्टहरू चाहिँ उनीहरूको आफ्नै क्लाइमेटिक कन्डिसन थ्राइभ गर्नलाई आफ्नै क्लाइमेटिक कन्डिसन हुन्छ होइन, आफ्नै रिक्वायरमेन्ट हुन्छ, त्यही अनुसारको थ्राइभ गर्ने भयो। कुनै चाहिँ हाई टेम्परेचरमा, टेम्परेचरको आधारमा क्लाइमेटमा पनि कुरा गर्दाखेरि कुनै हाई टेम्परेचरमा थ्राइभ गर्ने प्लान्टहरू डिस्ट्रिब्युट भएको हुन्छन्, कुनै लो टेम्परेचर, कुनै माइल्ड होइन, यसरी चाहिँ डिस्ट्रिब्युट भएको हुन्छन्, यसरी प्रभाव पार्ने हो। अनि त्यसै गरी रेनफल र मोइस्चरको आधारमा होइन, कुनै चाहिँ हाई रेनफल प्रिफर गर्ने भयो भनेपछि कुनैले चाहिँ लो रेनफल प्रिफर गर्छ, कुनैले चाहिँ मध्य रेनफल प्रिफर गर्छ। अनि हाई रेनफल भनेको जेनरली लोवर ल्यान्डतिर होइन, लोवर ल्यान्डतिर चाहिँ हाई रेनफल हुने गर्दछ। त्यसै गरी हायर जति हायर अल्टिट्युड जति बढ्दै गयो त्यति नै रेनफल कम हुँदै जान्छ र मोइस्चर लेभल पनि जता धेरै रेनफल हुने भयो त्यतैतिर मोइस्चर लेभल पनि बढ्ने भयो, बढी हुने भयो र जतातिर कम रेनफल हुन्छ त्यता मोइस्चर लेभल पनि घट्दै जाने भयो। त्यही भएर माथि हिमालय रिजनतिर जति हिल्लीबाट हिमालय जाँदै जान्छ एयर ड्राई हुँदै जान्छ, ड्रायर ड्रायर हुँदै होइन, अनि त्यस्तो हुन्छ। अनि त्यसै गरी लाइट अथवा सनलाइट होइन, कुनैले हाई सनलाइट प्रिफर गर्छ, कुनैले लो प्रिफर गर्छ होइन, कुनैले मध्य प्रिफर गर्छ। त्यो त्यही अनुसारको डिस्ट्रिब्युसन हुने भयो मेडिसिनल प्लान्टको होइन, यसरी प्रभाव पार्ने भयो। क्लाइमेट चेन्ज, अर्को चाहिँ सर्टेन क्लाइमेटमा चाहिँ थ्राइभ गर्ने प्लान्टहरू हुन्छ होइन, त्यही अनुसारको उनीहरूको चेन्जेस अनुसारको प्लान्टहरूको डिस्ट्रिब्युसन हुने गर्छ होइन। कुनैले आफ्नो फेभरेबल क्लाइमेट पाएन भने त्यहाँबाट के अरे थ्राइभ गर्न नसकेको खण्डमा चाहिँ त्यहाँबाट लोप हुँदै जान्छ होइन। त्यस्तो बेलामा चाहिँ त्यसको डिस्ट्रिब्युसनमा त्यहाँ पनि प्रभाव पऱ्यो, किन भन्दाखेरि त्यहाँबाट प्लान्टहरू घटेको छ होइन। त्यो एरियामा त्यो सर्टेन मेडिसिनल प्लान्ट चाहिँ घट्यो भनेपछि हो त्यहाँको डिस्ट्रिब्युसनमा प्रब्लम आयो, त्यो अरूतिर मात्रै डिस्ट्रिब्युट भयो होइन, त्यो एक ठाउँबाट घट्यो। हो त्यसरी चाहिँ कता कता अवस्थित छ त्यो प्लान्ट चाहिँ भन्ने त्यो कुराहरू पनि आउँछ डिस्ट्रिब्युसनमा। हो त्यसरी यो क्लाइमेटले नि यसरी प्रभाव पार्ने भयो इन्भाइरोमेन्टल फ्याक्टरमा। अर्को सोइल टाइप र न्युट्रिएन्ट, डिफ्रेन्ट सोइलसँग चाहिँ डिफ्रेन्ट प्लान्टहरू चाहिँ थ्राइभ गर्ने क्यापेसिटी हुन्छ, त्यही अनुसारको हो। अनि त्यसै गरी हेबिटेट, डिफ्रेन्ट हेबिटेटमा बसे हुन्छ। कुनै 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 मेडिसिनल प्लान्ट चाहिँ नदीको किनारतिर बस्न रुचाउँछ भने कुनै एकदमै ड्राई ल्यान्डतिर प्रिफर गर्ने भयो भने कुनै प्रायः जसोले चाहिँ मोइस्ट ल्यान्ड चाहिँ प्रिफर गर्ने हुन्छ होइन। यसरी पनि मेडिसिनल प्लान्टको डिस्ट्रिब्युसनमा चेन्जेस आउँछ। अनि त्यसै गरी अर्को छ जियोलोजिकल फिचर्स, भौतिक फिचरहरू अनुसार चाहिँ होइन, कुनै लो ल्यान्ड, कुनै हाई ल्यान्ड होइन, कुनै हिल हो, त्यस्तो अनुसारको चाहिँ प्लान्टहरू मेडिसिनल प्लान्टहरूको पनि डिस्ट्रिब्युसन हुँदै जान्छ होइन, त्यो कुरा भयो। अनि त्यसै गरी नेचुरल डिस्टर्बेन्सेसहरू हामीले जेनरली चाहिँ के लिँदा हुन्छ भन्दाखेरि जस्तै वाइल्ड फायर हुँदाखेरि होइन, त्यो सर्टेन जङ्गलमा चाहिँ फायर भयो भने त्यहाँनिरको प्लान्टहरू कतिपय के अरे के हुन्छ त भन्दा प्रायः जसो प्लान्टहरू सबै जल्छ, जलिसके पछाडि त्यो प्लान्टहरू त्यहाँबाट मर्ने भयो। अनि त्यहाँबाट फेरि पछि फेरि रिजेनेरेट हुँदाखेरि, प्लान्टहरू रिजेनेरेट हुँदाखेरि चाहिँ होइन त्यो अलिकति डिफ्रेन्ट क्यापेसिटी लिएर ग्रो हुन्छ। अनि त्यसरी चाहिँ नयाँ नयाँ प्लान्टहरू पनि कुनै आउन सक्छ, इन्भेजिभ प्लान्टहरू त्यहाँ अलिक धेरै ग्रो हुनसक्छ। त्यसरी चाहिँ प्रभाव पार्ने भयो डिस्ट्रिब्युसनमा यो डाइरेक्ट फ्याक्टरबाट। अर्को इन्डाइरेक्ट फ्याक्टर चाहिँ दुई तरिकाको छ, एउटा सोसियो इकोनोमिक फ्याक्टर, अर्को चाहिँ पोलिसी र रेगुलेटरी फ्याक्टरहरू छ होइन। अब सोसियो इकोनोमिक फ्याक्टरमा चाहिँ सोसियल फ्याक्टर पनि आउँछ, इकोनोमिक फ्याक्टर पनि आउँछ। त्यसमा सबैभन्दा सुरुमा लाइभलीहुड डिपेन्डेन्सको कुरा गरौँ। यो इकोनोमिकतिर अटोमेटिकली टिल्ट भइहाल्छ। यसमा चाहिँ के छ भन्दाखेरि धेरै लोकलहरूको लाइभलीहुड चाहिँ होइन केमा छ त भन्दाखेरि मेडिसिनल प्लान्टको कलेक्सनमा डिपेन्डेन्ट छ होइन। त्यो चाहिँ जेनरली हायर ल्यान्डतिर, हायर ल्यान्डतिर चाहिँ जेनरली यो कुराहरू प्रायः जसो एप्लाई हुने गर्छ होइन। अनि यो चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरू मेडिसिनल प्लान्टमा डिपेन्डेन्ट हुँदाखेरि उनीहरू कलेक्ट गर्ने भनेको त वाइल्डबाट, किनभने कल्टिभेसन प्र्याक्टिस त त्यस्तो धेरै पपुलर छैन। पपुलर नभएको कारणले चाहिँ वाइल्डबाट कलेक्ट गर्नु पऱ्यो। वाइल्डबाट कलेक्ट गरिसके पछाडि त्यो युज हुँदै जाँदाखेरि चाहिँ त्यहाँ वाइल्डबाट पपुलेसन घट्दै जान्छ। त्यसले गर्दा मेडिसिनल प्लान्टको डिस्ट्रिब्युसनमा असर पऱ्यो, किन भन्दाखेरि उसको जुन ठाउँमा पाउँथ्यो त्यहाँबाट त घट्यो नि त। त्यसले गर्दाखेरि मेडिसिनल प्लान्ट जता पाउँथ्यो हो त्यो मध्येबाट एक ठाउँबाट घट्यो भने चाहिँ त्यसको डिस्ट्रिब्युसनमा अटोमेटिकली असर परिरहेछ। त्यसै गरी मार्केट ट्रेड र डिमान्डको कुरा आउँछ होइन। मार्केट डिमान्ड अनुसार ट्रेड धेरै हुन्छ होइन। मार्केट धेरै धेरै डिमान्ड आएपछि, धेरै ट्रेड भएपछि के हुन्छ त वाइल्डबाटै पपुलेसन घट्ने हो, यही कुरा हो होइन। अनि त्यसै गरी कलेक्सन प्र्याक्टिस सस्टेनेबल नहुँदाखेरि होइन, लङ टर्मसँग दिगो कलेक्सन प्र्याक्टिस नहुँदाखेरि होइन, लङ टर्मसम्म प्लान्टलाई कसरी जोगाएर राख्ने भन्ने हिसाबले चाहिँ कलेक्सन गर्न नसक्दाखेरि चाहिँ होइन प्लान्टको ग्रोथ हुने पार्टै लगिदिएपछि होइन त्यो फेरि कसरी उ गर्ने हो, प्लान्ट मर्ने भयो होइन। अनि त्यसरी चाहिँ त्यहाँबाट चाहिँ पपुलेसन घट्छ, त्यसरी चाहिँ पनि यसले प्रभाव पार्छ। यदि सस्टेनेबल तरिकाले कलेक्सन गर्ने हो भने त्यो प्लान्टलाई पछिसम्म युज गर्न सकिन्छ, त्यसको डिस्ट्रिब्युसनमा त्यसरी चाहिँ यसले पनि त्यसको डिस्ट्रिब्युसनमा त्यस्तो प्रभाव चाहिँ कसरी पार्ने हो भन्दाखेरि चाहिँ यदि लङ सस्टेनेबल कलेक्सन गरियो भने त्यस्तो खण्डमा चाहिँ त्योबाट अरू प्लान्टहरूलाई पनि ग्रो हुनलाई ठाउँ दिन सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अरू प्लान्टहरूको पनि भन्नाले उसको आफ्नै प्रोजेनीलाई होइन फर्दर उ गर्न सक्छ क्या, फर्दर के अरे सपोर्ट गरेर चाहिँ फर्दर ग्रो गराउन सक्छ। त्यसरी धेरैवटा प्लान्टहरू बनाउन सक्छ त्यसरी होइन। यसरी चाहिँ यसको डिस्ट्रिब्युसनमा त्यसरी धेरै भएपछि प्रभाव पार्ने भयो। अनि त्यसै गरी कल्टिभेसन प्र्याक्टिसको कुरा आउँछ होइन। कल्टिभेसन प्र्याक्टिस एकदमै जरुरी छ मेडिसिनल प्लान्टको प्रिजर्भेसन प्रोटेक्सनका लागि होइन। यदि कल्टिभेसन प्र्याक्टिस गरियो भने वाइल्डबाट पपुलेसनहरू बच्छ, अनि कल्टिभेसन जतातता गरिन्छ त्यतातिर त्यो प्लान्टहरू फैलियो, फैलिए पछाडि यसको डिस्ट्रिब्युसनमा अटोमेटिकली चेन्ज आयो। अनि त्यसै गरी इन्फ्रास्ट्रक्चर र एक्सेसिबिलिटीको कुरा आउँछ होइन। अनि यदि मेडिसिनल प्लान्टहरूको एक्सेस इजिली एक्सेसिबल छ भने, मेडिसिनल प्लान्टहरू चाहिँ मजाले गएर कलेक्ट गर्न सकिने खालको छ भने चाहिँ उनीहरूको पपुलेसन वाइल्डबाट घट्दै गएपछि त्यसरी पनि यसको डिस्ट्रिब्युसनमा समस्या आउने भयो। अनि त्यसै गरी चेन्जेस आउने भयो। अनि पपुलेसन ग्रोथ र ल्यान्ड युज, पपुलेसन जति धेरै छ होइन त्यति नै धेरै ल्यान्ड युज हुन्छ। त्यति नै धेरै ल्यान्ड युज हुँदाखेरि डिफोरेस्टेसन हुन्छ। डिफोरेस्टेसन हुँदाखेरि वाइल्ड हेबिटेटबाट मेडिसिनल प्लान्टहरू पनि कतिवटा नष्ट भएर जान्छन्। यसरी पनि यसको डिस्ट्रिब्युसनमा प्रभाव पर्ने भयो, असर पर्ने भयो। अनि त्यसै गरी अर्को इन्डाइरेक्ट फ्याक्टर छ पोलिसी र रेगुलेटरी फ्याक्टरहरू होइन। कन्जर्भेसन पोलिसीहरू, कन्जर्भेसन पोलिसी एन्ड सस्टेनेबल युजको कुरा आउँछ होइन। कन्जर्भेसन पोलिसीले चाहिँ के गर्छ त भन्दाखेरि त्यसको दिगो विकासको लागि प्रवर्धन के अरे सपोर्ट गर्छ होइन। दिगो विकासलाई चाहिँ सपोर्ट गर्छ कन्जर्भेसन पोलिसीले होइन। त्यसले गर्दाखेरि चाहिँ प्लान्टहरूको चाहिँ डिस्ट्रिब्युसनमा अटोमेटिकली चेन्जेस आउने भयो। अनि त्यसै गरी अर्को छ कल्टिभेसन र प्रोडक्सन पोलिसी। यसमा चाहिँ के छ भन्दाखेरि यसमा पनि त्यस्तै कुरा हो। कल्टिभेसन प्र्याक्टिस बढ्यो भने, कल्टिभेट गर्ने पोलिसीहरू यदि लागु भएर बढाइयो भने के हुन्छ त भन्दाखेरि त्यसको प्रोडक्सन पनि धेरै हुन्छ। प्रोडक्सन धेरै भइसके पछाडि पर्टिकुलर अमाउन्ट चाहिने अमाउन्ट युज गर्न सकिन्छ, बाँकी रहेको त प्रिजर्भ भएर बसेकै हुन्छ, जसले गर्दाखेरि चाहिँ यसको डिस्ट्रिब्युसनमा पनि के अरे प्रभाव पार्ने भयो होइन। अनि त्यसै गरी प्रोसेसिङ र क्वालिटी कन्ट्रोल, यदि के अरे कुनै पनि प्रोडक्टलाई होइन प्रोसेस गरेर राम्रो क्वालिटी बनाएर चाहिँ बेच्दाखेरि त्यसको के हुन्छ त मार्केटमा मार्केटमा त्यो प्रोडक्टप्रति ट्रस्ट बढ्ने भयो। ट्रस्ट बढिसकेपछि त्यसको खपत धेरै हुने भयो। खपत धेरै भएपछि वाइल्डबाट प्लान्ट घट्ने भयो, घटे पछाडि त्यसको डिस्ट्रिब्युसनमा अटोमेटिकली त्यसले प्रभाव पारिरहेको हुन्छ। अर्को ट्रेड र मार्केट एक्सेसको कुरा आउँछ। यदि होइन, यदि इम्पोर्ट एक्सपोर्ट रेगुलेसनले होइन, यसको डिफ्रेन्ट इम्पोर्ट र एक्सपोर्ट रेगुलेसनले गर्दाखेरि चाहिँ यसको डिस्ट्रिब्युसन एकदमै कम हुने हुन्छ होइन। अनि त्यस पछाडि यसको यदि मार्केट एक्सेस राम्रो हुँदाखेरि र डिमान्ड धेरै बढ्दाखेरि प्लान्टहरू धेरै कलेक्ट हुने भयो वाइल्डबाट, त्यसले त्यहाँको पपुलेसन घटाउँछ। यदि मार्केट एक्सेस कम भयो भने होइन, मार्केट एक्सेस कम भयो, प्रडक्ट डिमान्ड हुँदा पनि कस्तो हुन्छ भन्दाखेरि प्रायः जसो चाहिँ होइन, धेरै डिमान्ड आउँदाखेरि प्लान्टहरू धेरै एभाइलेबल नहुँदाखेरि कलिलो प्लान्टहरू होइन, जुन पार्ट चाहिँ युज गर्नलाई योग्य हुँदैन त्यस्तो प्लान्ट पार्टहरू पनि कलेक्ट गरेर ल्याइदिन्छन् अलिक धेरै इन्कम गर्ने सोचले, जसले गर्दाखेरि प्लान्टको पपुलेसनमा नि समस्या पार्ने भयो, प्लान्ट पनि घट्ने भयो वाइल्डबाट। र जुन प्रोडक्ट जुन युज नहुने पार्टहरू छ उनीहरू ल्याएपछि त्यो पार्टहरू चाहिँ रिजेक्ट हुन्छ। रिजेक्ट भइसके पछाडि त्यसको धेरै त्यसबाट इन्कम पनि जेनेरेट गर्न सकिएन र त्यहाँ वाइल्डबाट पनि पपुलेसन घट्यो। हो, त्यसले गर्दाखेरि चाहिँ ट्रेड मार्केट एक्सेसले मेडिसिनल प्लान्टको डिस्ट्रिब्युसनलाई प्रभाव पारिरहेको हुन्छ। अर्को इन्टेलेक्चुअल प्रोपर्टी र बेनिफिट सेयरिङ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ राम्रो बेनिफिट सेयरिङ भएको ठाउँ, राम्रो बेनिफिट सेयरिङ भएको छ, राम्रो बेनिफिट सेयरिङ छ भने यदि होइन, राम्रो बेनिफिट सेयरिङ हुँदाखेरि को को बिचमा भन्दाखेरि चाहिँ जसले प्रड्युस गर्छ र जसले चाहिँ भ्याल्यु एड गर्नको लागि होइन, सपोज फार्मरबाट कुनै कम्पनीले सपोज मानौँ होइन, त्यो प्लान्टलाई लियो होइन, प्लान्ट फार्मरबाट कलेक्ट गर्यो, कलेक्ट गरिसकेपछि उसले त्यहाँबाट प्रोसेस गर्दाखेरि सर्टेन अमाउन्ट केही राम्रो क्वालिटी प्रोडक्ट बनायो होइन, त्यहाँबाट हो त्योबाट केही क्वालिटी प्रोडक्ट बनायो, क्वालिटी प्रोडक्ट बनाएर बेचिसके पछाडि होइन, बेच्नका लागि होइन फार्मरले जुन सम्झौता गर्छन् होइन, बेनिफिट सेयरिङ भन्छ होइन, त्यो दुईवटा बिच सम्झौताले गर्दाखेरि चाहिँ राम्रो इन्कम गर्न सक्छन् दुईजनाले नै होइन, दुईजना मिलेर चाहिँ राम्रो इन्कम गर्न सक्छन् यसरी। अनि त्यो इन्कम गर्ने क्रममा चाहिँ के हुन्छ त भन्दाखेरि यदि वाइल्डबाट कलेक्ट गरेको छ भने त्यो प्लान्टहरू त्यसको डिस्ट्रिब्युसनमा अटोमेटिकली त्यहाँ प्रभाव पारिरहेछ। कल्टिभेसनबाट गरेको छ भने पनि कल्टिभेसन गर्दाखेरि त अटोमेटिकल्ली प्लान्टहरू इन्क्रिज भयो, त्यसले पनि डिस्ट्रिब्युसनमा प्रभाव पारि नै रहेछ। यसरी पनि यस्ता केही फ्याक्टरहरू छन् होइन, जसले चाहिँ मेडिसिन प्लान्टको डिस्ट्रिब्युसनलाई प्रभाव पारिरहेको हुन्छन्। यो कुरा भयो। अब अर्को क्वेसनमा चाहिँ के सोधिरहेको हुन्छ भन्दाखेरि general distribution pattern of medicinal plant in various climatic zones of Nepal. नेपालको डिफ्रेन्ट क्लाइमेटिक जोनहरूमा चाहिँ कसरी डिस्ट्रिब्युट भएको छ त, मेडिसिनल प्लान्टहरू कसरी डिस्ट्रिब्युट भएको छ, त्यो प्याटर्नहरूको बारेमा चाहिँ लेख्न भनेको छ। डिफ्रेन्ट रिजनहरू होइन, हामीसँग पाँचवटा डिफ्रेन्ट रिजन छन् होइन, ट्रपिकलदेखि लिएर अल्पाइन रिजनसम्म हो। त्यो रिजनहरूमा चाहिँ कसरी मेडिसिनल प्लान्टहरू कुन कुन प्लान्टहरू कसरी पाउँछ भन्ने कुरा हो होइन। नेपालमा के छ भन्दाखेरि लो ल्यान्ड तराईदेखि लिएर हाई हिल हिमालयसम्म चाहिँ डिभाइडेड छ होइन नेपालको भूगोल होइन। अनि हो त्यो अनुसार चाहिँ डिफ्रेन्ट कन्डिसनहरू एभाइलेबल छन्। अनि नेपालको क्लाइमेट र नेपालको जुन जोग्राफी छ त्यो चाहिँ एकदमै सुइटेबल छ वाइड भेराइटी अफ प्लान्टहरू पाउनका लागि होइन, एकदमै धेरै विविधता छ। त्यही भएर चाहिँ धेरै प्लान्टहरू पनि पाउने गर्छ नेपालमा, मेडिसिनल प्लान्ट स्पेसल्ली होइन। अब त्यसमा सबभन्दा सुरुमा क्लाइमेटिक जोनमा चाहिँ कसरी डिस्ट्रिब्युट भएको छ भन्ने कुरामा चाहिँ सबभन्दा सुरुमा ट्रपिकल रिजनबाट सुरु गरौँ। यो भनेको चाहिँ 10,000 मिटर अल्टिट्युडदेखि लेस 0 to 1000 metre अल्टिट्युडसम्मको रेन्जलाई ट्रपिकल रिजन भनिन्छ, अथवा तराई रिजन भनौँ अथवा लोवर चुरे हिल रिजनसम्म भनौँ होइन। यसमा चाहिँ के छ भन्दाखेरि ट्रपिकल रिजनमा क्लाइमेट कस्तो हुन्छ त, एकदमै हट हुन्छ, हट र ह्युमिड समर हुन्छ, एकदमै गर्मी हुन्छ होइन, विन्टर ठिक्कको हुन्छ। अनि त्यसै गरी एकदमै धेरै रेनफल हुन्छ मनसुनमा होइन, अनि त्यही भएर यसमा चाहिँ ह्युमिडिटी पनि बढी हुने भयो, त्यही भएर हट र ह्युमिड समर हुन्छ। अनि त्यसै गरी यो रिजनमा मेडिसिनल प्लान्टहरू के छ त भन्दाखेरि यस्तो मेडिसिनल प्लान्टहरू पाउँछ जसले चाहिँ वार्म मोइस्ट कन्डिसन प्रिफर गर्छ होइन। अनि यहाँनिर यो लोवर ल्यान्डमा चाहिँ के छ भन्दाखेरि कल्टिभेसन गर्नको लागि एकदमै योग्य छ र यहाँनिर चाहिँ धेरै नै खेती हुने गर्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ कल्टिभेसनको प्र्याक्टिस चाहिँ एकदमै धेरै बढेको छ, बढ्दो छ। ट्रपिकल रिजनमा कल्टिभेसन एकदमै धेरै हुन्छ। अनि वाइल्ड ग्रोथ इन प्लेन र लोवर हिलमा चाहिँ वाइल्ड ग्रोथ हुन्छ होइन। मेडिसिनल प्लान्टहरू वाइल्डमा मजाले पाउने गर्छ, नभए जेनरली कल्टिभेसनको प्र्याक्टिस एकदमै धेरै पपुलर छ यहाँनिर यो रिजनमा। अब यसमा कस्तो कस्तो मेडिसिनल प्लान्टहरू पाए त भन्दाखेरि पाइपर लङ्गम भयो एउटा, पिपला भन्छ, लङ पेपर होइन, पाइपर लङ्गम भयो। अनि त्यसै गरी अर्को जिन्जिबर अफिसिनियल जिन्जर होइन, यो पनि मेडिसिनल प्लान्ट हो, यो पाउँछ। अजाडिराक्टा इन्डिका निम यो पाउँछ। अनि अकासिया क्याटेचु होइन, खयर, यो पनि पाउँछ। र खयर चाहिँ ट्रपिकलदेखि सब ट्रपिकल रिजनसम्म पाउन सक्ने प्लान्ट हो। अनि त्यसै गरी अर्को छ टर्मिनेलिया चेबुला होइन, यो भनेको हर्रो हो। र टर्मिनेलिया बेलिरिका यो भनेको बर्रो, यो पनि पाउने गर्छ। जेनरली यिनीहरू पनि ट्रपिकलदेखि सब ट्रपिकल रिजनसम्म डिस्ट्रिब्युट भएको हुन्छन्। अनि त्यसै गरी अर्को सिनामोमम तमला, यो भनेको तेजपत्ता, यो पनि पाउने गर्छ। ट्रपिकलदेखि सब ट्रपिकल रिजनसम्म डिस्ट्रिब्युट भएको हुनसक्छ यो पनि। अनि त्यसै गरी अर्को एग्ले मार्मेलोस बेल भन्छ होइन, त्यो पनि यो रिजनमा एकदमै धेरै पाउँछ। ट्रपिकल र सब ट्रपिकल रिजनसम्म पनि डिस्ट्रिब्युट भएको हुनसक्छ यो। अनि त्यसै गरी अर्को निक्ट्यान्थस आर्बर ट्रिस्टिस होइन, पारिजात भन्छ, यो पनि लोवर ल्यान्ड ट्रपिकल रिजनमा चाहिँ एकदमै धेरै एबुन्डेन्ट हुने गर्छ। अनि त्यसै गरी अर्को छ sub tropical region. Sub tropical region भनेको जेनरली 1000 मिटरदेखि 2000 मिटरको एल्टिट्युड, यसलाई मिड हिल पनि भनिन्छ, त्यो पर्छ होइन। यसमा चाहिँ क्लाइमेट कस्तो हुन्छ त भन्दाखेरि वार्म समर हुन्छ होइन, ठिक्क तातो तातो गर्मी गर्मी नै हुन्छ होइन, त्यस्तो धेरै ट्रपिकल जस्तो हुँदैन गर्मी। यहाँ विन्टर चिसै हुन्छ होइन, कुल विन्टर हुन्छ। अनि रेनफल मोडिरेट हुन्छ ठिक्क। अनि जेनरली यो रिजनमा चाहिँ के भनिन्छ त भन्दाखेरि एकदमै धेरै डाइभर्सिटी अफ मेडिसिनल प्लान्टहरू पाइन्छ भनिन्छ होइन। किन भन्दाखेरि यसले एकदमै फेभरेबल कन्डिसन प्रोभाइड गर्छ, फेभरेबल क्लाइमेटिक कन्डिसनहरू प्रोभाइड गर्ने हुँदाखेरि चाहिँ यहाँनिर एकदमै धेरै मेडिसिनल प्लान्टको डाइभर्सिटी हुन्छ। मेडिसिनल प्लान्ट भनेको very rich zone with wide variety of species होइन। मेडिसिनल प्लान्टको कुरा गर्दाखेरि एबुन्डेन्ट इन फरेस्ट, फरेस्टहरूमा एबुन्डेन्ट हुन्छ, मजाले पाउँछ। अनि टेरेसहरूतिर पनि कल्टिभेट गरेको हुन्छ। अनि त्यसै गरी यसलाई चाहिँ यसमा चाहिँ यो रिजनमा, यो जोनमा चाहिँ के हुन्छ त भन्दाखेरि जेनरली ट्रेडिसनल र ट्रेडिसनल मेडिसिनल प्र्याक्टिसलाई पनि अपनाइन्छ र कमर्सियल मेडिसिनल प्र्याक्टिसलाई अपनाइन्छ होइन। अनि त्यो कुराहरू भयो। अनि त्यसै गरी यसमा कस्ता कस्ता प्लान्टहरू चाहिँ पाउँछन् भन्दाखेरि चाहिँ यो रिजनमा एउटा भयो फाइलेन्थस एम्ब्लिका होइन, अमला भयो। यो फाइलेन्थस एम्ब्लिका चाहिँ ट्रपिकलदेखि सब ट्रपिकल रिजन सबतिर पाउने भयो होइन, ट्रपिकल यहीँ गरेछ होइन, tropical and sub tropical region. अनि त्यसै गरी अर्को सुएर्सिया चिराइता होइन, चिराइतो भन्छ, यो पनि सब ट्रपिकल ट्रपिकल रिजनसम्म फैलिएको हुन्छ होइन, मजाले सब ट्रपिकलदेखि टेम्परेट रिजनसम्म, सरी सब ट्रपिकलदेखि टेम्परेट रिजनसम्म फैलिएको हुन्छ यो सुएर्सिया चिराइता होइन, यो पनि यहाँनिर पाउने गर्छ जेनरली। अनि ज्यान्थोजाइलम आर्मेटम टिमुर भन्छ, यो पनि सब ट्रपिकलदेखि टेम्परेट रिजनसम्म फैलिएको हुन्छ, यो पनि पाउँछ। अनि टिनोस्पोरा साइनेन्सिस गुर्जो भन्छ, यहाँ गुज्रो भएछ, गुर्जो हो, गुर्जो होइन, यो पनि ट्रपिकलदेखि सब ट्रपिकल रिजनसम्म पाउने गर्छ, यो पनि पाउँछ। अनि त्यसै गरी एस्पेरेगस रेसिमोसस कुरिलो होइन, ट्रपिकलदेखि सब ट्रपिकल रिजनमा पाउने हो यो पनि। अनि अर्को टर्मिनेलिया चेबुला हर्रो अनि टर्मिनेलिया बेलिरिका बर्रो, यो पनि ट्रपिकल र सब ट्रपिकल रिजनमा पाउने भयो, त्यही भएर सब ट्रपिकल रिजनमा नि गरियो। अनि त्यसै गरी स्यापिन्डस मुकोरोसी, स्यापिन्डस मुकोरोसी भनेको रिठा, योबाट चाहिँ साबुन बनाउन मिल्छ होइन, अनि यो प्लान्ट पनि यहाँ पाउने भयो। अनि त्यसै गरी बेल भयो होइन, बेल चाहिँ ट्रपिकलदेखि सब ट्रपिकल रिजनै पाउने भयो, एग्ले मार्मेलोस भन्छ होइन। अनि तेजपत्ता होइन, तेजपत्ता पनि ट्रपिकलदेखि सब ट्रपिकल रिजनमा पनि पाउँछ। अनि इभन टेम्परेट रिजनमा पनि पाउन सक्छ। टेम्परेट रिजनको इनिसियल स्टेजेसतिर चाहिँ मिडसम्म चाहिँ पाउन सक्छ होइन। यो कुरा भयो। तेजपत्ता भनेको सिनामोमम तमला भइगयो होइन। अनि त्यसै गरी अर्को यति भयो दुईवटा क्लाइमेटिक जोनमा मेडिसिनल प्लान्टको डिस्ट्रिब्युसन। अब त्यस पछाडि अर्को जोन आउँछ टेम्परेट रिजन, टेम्परेट जोन होइन। यो भनेको 2000देखि 3000 मिटर अल्टिट्युडसम्मको पर्छ। यो भनेको मिडदेखि हाई हिलसम्म भयो। अनि क्लाइमेट जेनरली यहाँनिर समरहरू मिल्ड हुन्छ, ठिक्कको हुन्छ होइन, त्यस्तो धेरै गर्मी हुँदैन, ठिक्क हुन्छ।
अनि विन्टर एकदमै चिसो हुन्छ होइन, विथ ओकेजनल स्नोफल पनि हुनसक्छ हायर रिचेसतिर होइन। 2000देखि 3000 मिटरको अल्टिट्युड टेम्परेट रिजनमा यहाँनिर स्नोफल पनि हुने चान्सेसहरू हुन्छ यो रिजनमा। अनि त्यसै गरी यसमा मेडिसिनल प्लान्टहरू कस्तो हुन्छ त भन्दाखेरि कुलर क्लाइमेट प्रिफर गर्ने प्लान्टहरू पाउँछ होइन। जेनरली हाई भ्यालु हर्बहरू पाउने गर्छ यहाँनिर। अनि यो टेम्परेट फरेस्टतिर पाउने हुन्छ होइन मेडिसिनल प्लान्टहरू जेनरली। अनि त्यसै गरी यिनीहरूलाई चाहिँ यहाँनिर कल्टिभेसन प्र्याक्टिस एकदमै कम छ क्या, कल्टिभेसन प्र्याक्टिस त्यस्तो कमन छैन, जसले गर्दाखेरि चाहिँ यसको वा यसको प्लान्टको मेडिसिनल प्लान्टको कलेक्सन चाहिँ वाइल्डबाट हुन्छ नि, उनीहरूको नेचुरल हेबिट्याटबाट, जसले गर्दाखेरि यहाँबाट भ्यालुएबल हर्बहरू पाउने हुँदाखेरि चाहिँ यसको डिमान्ड एकदमै धेरै छ अनि वाइल्डबाट पपुलेसन पनि घट्दो क्रममा छ। त्यसै गरी यसमा इक्जाम्पलहरू के कस्ता पर्छन् त मेडिसिनल प्लान्टहरू, सोर्सिया चिराइता, चिराइतो अघि भनिहाल्यो, सब ट्रपिकलदेखि टेम्परेटसम्म पर्ने भयो। अर्को पेरिस पोलिफाइला एकदमै भ्यालुएबल हर्ब हो यो होइन, सतुवा भन्छ, यो पनि टेम्परेटदेखि सब अल्पाइन जोनसम्म चाहिँ पाउने हर्ब भयो होइन। अनि त्यसै गरी अर्को छ भेलेरियाना जटामन्सी होइन, सुगन्धवाल भन्छ, यो पनि टेम्परेटदेखि सब अल्पाइन जोनसम्म पाउने प्लान्ट भयो। अनि त्यसै गरी अर्को छ ट्याक्सस वालिचियाना लौटसल्ला होइन, यो पनि एकदमै भ्यालुएबल हर्ब हो। यो पनि ट्रपिकल रिजनतिर चाहिँ ट्रपिकल त पाउँदैन होइन, जेनरली टेम्परेटदेखि सब अल्पाइन जोनमा पाउने प्लान्ट भयो होइन। अनि त्यसै गरी अर्को छ भर्जिनिया सिलियाटा, पाखन भेद होइन, जसलाई पाषाण भेद भन्छ, ओरिजिनल यसको नेम होइन, त्यो भर्जिनिया सिलियाटा भयो। यो पनि सब ट्रपिकलदेखि टेम्परेट जोनमा पाउने भयो, समटाइम्स सब अल्पाइनमा नि पाउन सक्छ। अनि त्यसै गरी अर्को छ ज्यान्थोजाइलम आर्मेटम टिमुर होइन, यो पनि सब ट्रपिकलदेखि टेम्परेट जोनसम्म पाउने गर्छ, यो भयो। अनि त्यसै गरी अर्को छ सब अल्पाइन जोनमा, यो जोनमा चाहिँ मेडिसिनल प्लान्टको डिस्ट्रिब्युसन के छ भन्दाखेरि चाहिँ 3000देखि 4000 मिटरको अल्टिट्युडमा हुने भयो, हाई माउन्टेन स्लोपहरू हुन्छ होइन। अनि त्यसै गरी यसमा क्लाइमेट कस्तो हुन्छ, एकदमै चिसो होइन, समर एकदमै छोटो हुन्छ, अनि त्यस पछाडि एकदमै धेरै चिसो हुने भयो, स्नोई विन्टर होइन, एकदमै हिउँ पर्छ होइन विन्टरमा। अनि त्यसै गरी ट्री लाइन चाहिँ यो जोनमा, यो रिजनमा आएर चाहिँ ट्री लाइन चाहिँ जेनरली एन्ड हुन्छ होइन, ट्री लाइन चाहिँ सकिन्छ, यहाँबाट ट्रीहरू सकिन्छ, त्यस पछाडि हर्बहरू पाउँछ अनि सम श्रबहरू पाउँछ होइन। अनि त्यसै गरी यो मेडिसिनल प्लान्टहरूमा चाहिँ यसमा के छ भन्दाखेरि एकदमै हार्स कोल्ड कन्डिसनमा एड्याप्ट भएर बसेको हुन्छ मेडिसिनल प्लान्टहरू, एकदमै रेयर हाइली प्राइज स्पेसिसहरू यहाँ पाउँछ होइन। अनि त्यसै गरी यहाँ पनि कल्टिभेसन प्र्याक्टिस हुँदैन, त्यसैले यहाँ वाइल्डबाट कलेक्ट गरिन्छ प्लान्टलाई होइन, अल्पाइन पास्चर्सहरूबाट, रकी स्लोपहरूबाट होइन कलेक्ट गरिन्छ। यो चाहिँ एकदमै गाह्रो पनि हुन्छ कलेक्ट गर्नलाई। यद्यपि यसमा यो एकदमै यहाँ एकदमै भ्यालुएबल हर्बहरू पाउने हुँदाखेरि चाहिँ मार्केट भ्यालु एकदमै बढी छ, अनि वाइल्डमा पनि पपुलेसन घट्दो क्रममै छ यसको पनि सब अल्पाइन जोनमा। अब यसमा कस्ता कस्ता प्लान्टहरू पाउँछन् त भन्दाखेरि नियोपाइकोराइजा स्क्रोफुलारी फ्लोरा होइन, कुटकी भन्छ, यो एकदमै भ्यालुएबल हर्ब, यो पनि यहाँनिर पाउने भयो सब अल्पाइन जोनमा। अनि रियम अस्ट्रेल पदमचाल भन्छ, यो पनि एकदमै धेरै भ्यालुएबल मेडिसिनल हर्ब हो, यो पनि पाउने भयो यहाँ। ओफियोकर्डिसेप्स साइनेन्सिस यार्सागुम्बा, यो त सबैलाई थाहा छ, एकदमै धेरै भ्यालुएबल हर्ब भयो। अनि त्यसै गरी अर्को भयो ड्याक्टाइलोराइजा हेटागिरिया होइन, पाँचौँले, यो पनि एकदमै धेरै भ्यालुएबल छ होइन, यो पनि यो सब अल्पाइन जोनमा एकदमै एबुन्डेन्ट हुन्छ। अनि ट्याक्सस वालिचियाना लौटसल्ला, यो पनि एकदमै मजाले पाउँछ होइन यो रिजनमा। त्यसै गरी भ्यालेरियाना जटामसी सुगन्धवाल होइन, यो पनि एकदमै धेरै भ्यालुएबल प्लान्ट भयो, यो पनि सब अल्पाइन जोनमा पाउने गर्छ। त्यसै गरी न्याडोस्ट्याचिस ग्रान्डिफ्लोरा जटामसी भन्छ होइन, यो पनि पाउँछ यो सब अल्पाइन जोनमा, एकदमै भ्यालुएबल प्लान्ट भयो। अनि त्यसै गरी अर्को फाइनल जोन चाहिँ क्लाइमेटिक जोन कुन छ भन्दाखेरि अल्पाइन र नाइभल जोन छ होइन। अल्पाइन र नाइभल जोन भनेको चाहिँ 4000 मिटरदेखि माथिको अल्टिट्युडका जोनलाई भनिन्छ। यो चाहिँ जेनरली हाई हिमालय भयो। अनि यसमा क्लाइमेट कस्तो हुन्छ, एकदमै धेरै चिसो होइन, एकदमै सर्ट ग्रोइङ सिजन हुन्छ, किन भन्दाखेरि पर्मानेन्टली स्नो र आइसले ढाकिराखेको हुन्छ होइन। अनि प्लान्टहरूले चाहिँ धेरै एक्सपोजरै पाउँदैनन् होइन ग्रो हुनको लागि। अनि त्यसै गरी एकदमै धेरै लङ लाइफ साइकल हुन्छ यहाँ पाउने प्लान्टहरूको पनि, तर प्लान्टहरू पनि एकदमै कम पाउँछ यो जोनमा होइन। कमदेखि पाउनेदेखि लिएर प्लान्टहरू यहीँनिर माथि जति अल्टिट्युड माथि जाँदै गयो त्यति प्लान्टहरू सकिँदै जान्छ।
अनि मेडिसिनल प्लान्टको कुरा गर्दाखेरि भेरी फ्यु प्लान्ट स्पेसिस यहाँ सर्भाइभ गर्न सक्छ। मोस्टली हार्डी हर्बहरू अनि मसेसहरू पाउँछ यहाँ होइन। अनि त्यस पछाडि डिस्ट्रिब्युसन एकदमै स्पार्स र लोकलाइज भयो होइन। अनि त्यसै गरी कलेक्सन चाहिँ एकदमै च्यालेन्जिङ छ यहाँनिर होइन। अनि यहाँनिर चाहिँ यसको इन्भाइरोमेन्टल फ्रेजिलिटीले गर्दाखेरि जुन एकदमै गाह्रो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर कलेक्सन पनि रेस्ट्रिक्ट गरेछ। अनि यसको यहाँनिर एकदमै हाई भ्यालुएबल प्लान्टहरू पाउँछ, त्यही भएर यहाँनिर कलेक्सन पनि एकदमै रेस्ट्रिक्ट गरिन्छ। यसमा कस्तो कस्तो प्लान्टहरू पाउँछ त भन्दाखेरि some species of rhododendron. Rhododendron पनि एकदमै ड्वार्फ खालको क्या, एकदमै सानो खालको रोडोडेन्ड्रन पनि यता छुट्यो जस्तो छ। सब अल्पाइन जोनमा एकदमै एबोन्डेन्ट पाउँछ, हो त्यो लेख्दा हुन्छ। टेम्परेट जोनमा पनि एबोन्डेन्ट पाउँछ, त्यो भयो। अनि त्यसै गरी मसेसहरू भयो, लाइकेनहरू भयो, अनि सर्टेन हाई अल्टिट्युड मेडिसिनल हर्बहरू पाउने भयो होइन, जुन चाहिँ एक्सट्रिम कन्डिसनमा सर्भाइभ गरेर बसेको हुन्छ। Cordyceps sinensis often found at lower end of this zone. यसको लोवर एन्डतिर 4,000 5,000 region meter altitude अराउन्डसम्म चाहिँ पाउने गर्छ। यो भयो हाम्रो distribution pattern of medicinal plant in various climatic zones of Nepal. अब यस पछाडि हामी अर्को उसमा चाहिँ major trend in non timber forest product ट्रेन्डहरू यिनीहरू अरू बाँकी रहेको पोर्सन कभर गर्छौँ है त। यति आजलाई गरौँ।